नमस्कार, म डाक्टर तोसिमा कार्की। विगत केही दिनदेखि मैले उठाएको रिफर्मेसनको एजेन्डालाई अतिरञ्जित गरेर यो मुद्दालाई कमजोर बनाउनको लागि रवि लामिछानेको विकल्प खोजेको हो कि भन्ने किसिमका आरोपहरू निरन्तर म माथि आइरहेको छ र मलाई लाग्छ मैले यो प्रस्टाउनै पर्छ, होइन भने भुसको आगो जस्तो सल्किएर यसले राष्ट्र स्वतन्त्र पार्टीलाई नै कमजोर बनाउन सक्छ। जेनजी क्रान्तिले उठाएको भ्रष्टाचार विरुद्धको मुद्दा र सुशासनको मुद्दालाई स्थापित गर्नको लागि स्वयं राष्ट्र स्वतन्त्र पार्टी पनि यथास्थितिवादमा शिथिल भएर चलिरहने छुट छैन। हामीले सुधार गर्नुपर्छ र त्यही सुधारको लागि, सुदृढीकरणको लागि वैचारिक र सांगठनिक सुधार गर्नुपर्छ भनेर मैले रिफर्मेसनको एजेन्डा उठाएको हुँ र यसका रिफर्मेसनको मोडालिटीहरूमा चाहिँ डिस्कसन गरौँ भनेर मैले यो प्रस्ताव राखेको हुँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, विस्तारित बैठकलाई मुख्य महत्वका साथमा हेरेर यहाँहरू सकेसम्म धेरै सहभागी भइदिनुहोला, आफ्नो विचार राख्नुहोला र पार्टीको नेतृत्वलाई पनि फेरि अनुरोध गर्छु, सहभागीहरूलाई भोटिङ राइट दिउँ। विस्तारित बैठकमा प्रस्तुत हुने राजनैतिक प्रतिवेदन र सांगठनिक प्रतिवेदनमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तह र तब्काबाट सहभागी साथीहरूले विचार राख्न पाउनुपर्छ। साथै त्यसलाई कम्प्लिटली स्वीकार गर्ने हो कि बहिष्कार गर्ने हो कि संशोधन सहित स्वीकार गर्ने हो, त्यो अधिकार, निर्णयको अधिकार चाहिँ सहभागीहरूलाई दिनुपर्छ, यानि भोटिङ राइट दिनुपर्छ भनेर म फेरि पनि आवाज उठाउँछु र मैले यो निरन्तर राख्दै आइरहेको विषय हो। देश तथा विदेशमा रहनुभएका राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यज्यूहरू र साथै सम्पूर्ण शुभचिन्तकहरूलाई म अनुरोध गर्न चाहन्छु, म तोसिमा कार्कीले आफ्नो पेसा छोडेर, आफ्नो भविष्य छोडेर राजनीति गर्छु भनेर राष्ट्र स्वतन्त्र पार्टीलाई अपनाएर आएको हुँ र विगत 3 वर्षदेखि राष्ट्र स्वतन्त्र पार्टीलाई हुर्काउन, बढाउन, जनता समक्ष पुर्याउनको लागि म देशभरि घुमेको छु। देशभन्दा बाहिर पनि संगठन विस्तारमा लागेको छु। विभिन्न माध्यमहरूबाट अफवाह फैलाउने, षड्यन्त्र गर्ने, पार्टीलाई नै कमजोर हुने गरिकन हामीमाथि निरन्तर प्रहार भइरहेको छ। कृपया ती मिथ्या आरोपहरूमा नअल्मलिदिनु होला। मैले उठाएको रिफर्मेसनको एजेन्डा व्यक्ति विरुद्धको एजेन्डा होइन। समग्र राष्ट्र स्वतन्त्र पार्टीलाई सुदृढ बनाउनको लागि, सबल बनाउनको लागि, अहिले समय सापेक्षिक हिसाबले सक्रिय बनाउनको लागि र वैकल्पिक शक्तिहरू, स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवी, नागरिक समाज र विशेष त जेनजीहरूलाई समावेश गराउनको लागि राष्ट्र स्वतन्त्र पार्टी उदार हुनुपर्छ। केन्द्रमा भएको पदाधिकारी, सचिवालय र केन्द्र समितिमा पुनरावलोकन, पुनर्गठन, पुनर्विचार गरेर चाहिँ उहाँहरूलाई अटाउने किसिमको हामी ठूलो बन्नुपर्छ भनेर मैले यो विषय उठाइरहेको छु। अहिलेको यथास्थितिमै चलिराख्ने हो भने हामीले चाहेर पनि मेजोरिटी पार्टी बन्न सक्दैनौँ। त्यसैले वैकल्पिक शक्तिहरूलाई मूलधारको राजनीति गर्न आउनको लागि राष्ट्र स्वतन्त्र पार्टी ठूलो हृदय लिएर ठूलो प्लेटफर्म, एउटा साझा प्लेटफर्मको रूपमा उदाउन सक्नुपर्छ र त्यसको लागि रिफर्मेसन आवश्यक छ भनेर भन्दैछु। यहाँलाई फेरि भन्छु अन्त्यमा, कृपया रवि लामिछानेको विकल्प खोजेको हो भनेर अतिरञ्जित गरेर यो विषयलाई कमजोर बनाउने प्रयास नगरिदिनु होला। यहाँहरू सबै मिलेर आउनुहोस्, रिफर्मेसन गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सब थप सबल बनाऊ, सुदृढ बनाऊ र साझा प्लेटफर्मको रूपमा।
तिमीहरूको मन मुटु जल्छ कि जल्दैन? के यो देशमा रवि लामिछानेले न्याय दिनुपर्ने हो सबैलाई? हिजो रवि लामिछाने सिधा कुरा जनतासँग हुँदा हजारौं चेलीहरूको यसरी उद्धार गर्थ्यो। आज तिमीहरूले त्यही रवि लामिछानेलाई जसरी खेदो खनेर चाहिने जेलमा हालेका छौ नि, तिमीलाई सतीले सरापेको देश बनाउन खोज्दैछौ तिमीहरूले। मैले यो भिडियो हेर्न खोजेँ, जतिचोटि हेर्न खोज्छु आँखाबाट आँसु आउँछ यो चेलीको कुरा सुन्दा। यिनलाई बिचरा सरकारको विश्वास थिएन, सरकारका यत्रा सारा संयन्त्रको विश्वास थिएन, मात्र विश्वास थियो त्यो एउटा रविको। को रहेछ त्यो रवि जसले चाहिने सारा चेलीहरू, सारा विदेशमा गएका युवाहरूको मन जितेको छ? र तिनैले गर्दा हिजो रवि लामिछानेलाई रवि दाई तिमी राजनीतिमा आऊ, तिमी पत्रकार मात्रै भएर हाम्रो उद्धार भएन दाई, तिमी प्रधानमन्त्री बना, हामी विदेशै आउन नपरोस् भनेर सारा जनताले भनेका हुन् कि होइनन्? यति छिटो बिर्स्यौ तिमीहरूले। तर त म बोल्न सकेको छैन। जुन दिन रवि लामिछानेले गलत गरेको पुष्टि हुन्छ नि, त्यो दिन सबैभन्दा ठुलो विरोधी म हुनेछु के। तर हिजो उसले गरेका हजारौं कामहरू मध्येका गणनायोग्य सयौं काम छन्, ती कामहरू यति छिटो बिर्सिने अनि जब चाहिँ 1-2 करोडको लागि त्यसले पैसा अपचलन गरे होला भनेर पत्याइदिइहाल्ने, जुन पूर्व भ्रष्ट सत्ता भनेर त जेनजीहरूले फालिसके त, अब ढिलो भइसक्यो। फेरि यो रासोपाका यी जति पनि मान्छेहरू छन् नि, केन्द्रीय सदस्य, सचिवालय सदस्य, नेता बनाउँदाहरू रवि लामिछानेले टपक्क टिपेर चाहिँ आज चर्चामा आएका, तिमीहरूले अब रवि दाईको रिहाईको लागि आवाज बुलन्द गर।
यी विदेशीका चेलीहरूको उद्धारको लागि पनि रवि लामिछाने चाहिएको छ। सहकारी पीडितहरूको लागि पनि रवि लामिछाने चाहिएको छ। सुशासनको लागि पनि रवि लामिछाने चाहिएको छ। दुर्गम बस्तीमा हस्पिटल बसाउन पनि रवि लामिछाने चाहिएको छ। मुसहर बस्तीहरू, मधेसका मुसहर बस्तीहरू बसाल्न पनि रवि लामिछाने चाहिएको छ। चोर डाँका अपराधीहरूलाई पक्रन पनि रवि लामिछाने चाहिएको छ। भ्रष्टाचारीका 25औं फाइल खोल्न पनि रवि लामिछाने चाहिएको छ। अहिलेको सरकार नालायक सरकारले हेर त यत्रो दिन बितिसक्यो, एकजना भ्रष्टाचारीलाई जेलमा हाल्न सकेको छैन। हिजो रवि लामिछानेलाई तिमी पापीहरूले गो ब्याक रवि लामिछाने नभनेको भएर रवि लामिछानेलाई मात्रै प्रधानमन्त्री बनाउन पाएको भए आज थोरैमा पनि 50 जना भ्रष्टाचारीहरू जेलमा गइसकेका हुन्थे। यो मेरो ठोक्का हो। तर यदि नगएका हुन्थ्यो भने म रवि लामिछानेको कट्टर विरोधी हुन्थ्यो। फेरि कुरो यो हो नि, हिजो यो हाम्रो के छ भने यी नेताहरूको पनि ठुलो नेता टाउके महिषासुर के अरे त्यो कान्तिपुरको मालिक कैलाश सिरोहीलाई नपक्रेको भए, किशोर श्रेष्ठसित पङ्गा नलिएको भए, अनि बेचन झालाई को फाइल खोलेर चाहिँ आर्जु राणालाई पक्रन नखोजेको भए वा सरकारमै नगएको भए रवि लामिछाने यसरी जेलमा बस्नुपर्ने थियो। तर तिमी रासोपाका कार्यकर्ता नेताहरू, कार्यकर्ता त एकदम समर्थन गरेका छन्, तिमी नेताहरू भनेका लाचार कायर हौ। तोसीमा कार्कीको आज मैले भिडियो हेरेको थिएँ, मैले रवि लामिछानेका विरुद्ध भनेकी होइन, सभापतिका विरुद्ध भनेकी होइन भनिछन्। ए तिम्रो आन्दोलन हिजो रवि लामिछानेलाई प्रतिशोध साधियो भनेर जुन आन्दोलन गरेका थियो, के त्यो पुरा भयो? पुरा भएपछि हेरेर बसेका छौ त तिमीहरू। अनि अर्को चाहिने फेरि के अरे मानव तस्कर, त्यो लेखकलाई कारवाही गर्ने भनेर त्यत्रो दिन संसद अवरुद्ध गरेर अहिले खोइ तिमीहरूको आन्दोलन। ठिक छ, रवि लामिछानेको लागि त तिमीहरू उसको चाहिँ ब्याज खान जन्मेका रहेछौ, खाओ, तर उसका लागि तिमीहरूले के बोलिराखेका छौ? यो स्वर्णिम वाग्ले है, डिपी अर्याल, हरि ढकाल, म सबैलाई भनेको छु यहाँ, यो तोसीमा कार्की मात्रै होइन। तिमीहरू के गर्दैछौ? तिमीहरूको एजेन्डा भनेको दुर्गा प्रसाई जस्ताले अहिले चाहिने देशमा कुशासन भयो भनेर चाहिँ उसले आन्दोलनको घोषणा गर्दैछ। तिमीहरूले रविको न्यायको लागि आन्दोलन घोषणा गर्न सक्दैनौ, नालायक हुतियाराहरू। तिमीहरूले सक्दैनौ भने जिम्मा देऊ, ल मलाई जिम्मा देऊ, तिमीहरूको पार्टीको कार्यवाहक सभापति एक महिनालाई मलाई जिम्मा देऊ, सिर्फ एक महिनालाई। म सम्पूर्ण कुरा परित्याग गरेर आउँछु, ठिक छ, मेरो करियरै धरपमा परोस्, मैले वार्की पार गराएर छोडिदिन्छु। यो मेरो कसम हो के, किनभने म आत्माले बोलेको छु, मेरो बोलीले बोलेको छैन, मलाई बोल्न आवश्यक पनि छैन। त्यो जब रविलाई मैले न्याय दिलाएर मलाई हुने केही पनि होइन फेरि, तर म अन्याय सहन सक्दिनँ के, अन्याय सहन सक्दिनँ। मलाई जाना जान थाहा छ पूर्व सत्ताले एक ठाउँबाट सहकारीबाट जब पैसा लगेको थाहा पाएन, कुनै पनि प्रमाण भेटेन, त्यसपछि 10-10 ठाउँमा मुद्दा लगायो र अहिले हिरासतको हिरासतमा छ। त्यो तिमीहरूले बोल्न सक्दैनौ, रविलाई बाहिर निकालेर भयो भने मुद्दा लड्न पाउनुपर्छ भनेर यो बेलामा जेनजी सरकार अहिले जुन छ सुशीला कार्कीको एक दिन डेलिगेसन गयो स्वर्णिम वाग्ले, एक दिन डेलिगेसन गयो डिपी अर्याल, एक दिन गयो तिमी हरि ढकाल, तिमीहरू त्यो डाडुमा पानी तताएर मरे हुन्छ। रियल कुरा भनेको मैले हो, हेर्दा बोल्दा एकदम झर्रो लाग्न सक्छ। तिमीहरूमा हुती जिगर, जुन रवि लामिछानेको जुन जिगर छ नि, रवि लामिछानेको जुन मुटु छ नि, तिमीहरू त त्यसको त 10% पनि रहेनछौ। लास्ट तिमीहरूलाई देखेर त रवि लामिछानेले होनार व्यक्ति ल्यायो भनेको एउटा सोभिता गौतमलाई ल्याएको रहेछ है, उसलाई पनि साथ दिने छैनन्। तर तिमीहरूले चाहिँ यो बेलामा, यस्तो बेलामा आन्दोलनलाई आफ्नो मुठीमा पार्न नसक्ने हुतियारा हो तिमीहरू। एटलिस्ट उसलाई चाहिँ न्याय दिन्छु, न्याय दिनको लागि त तिमीहरू अगाडि बढ्न सक्छौ नि, किनभने तिमीहरूको आत्मरस, रासोपाको आत्मा भनेकै रवि हो त। के कुरा गर्छौ? रवि सिद्धि तिमीहरू सिद्धि हो कि? यति कुरा बुझ न तिमीहरूले। यो चेलीले के भनिछ थाहा छ? हिजो यस्ता काम त उसले कति दर्जनौ गरे, दर्जनौ गरे, ठिक छ, ती पनि बिर्सिदेऊ। अहिले राजनीतिमा आए पनि उसले एउटा भ्रष्टाचार गरेको छ, एउटा नराम्रो काम गरेको छ, उसले त जनताको पक्षमा आवाज उठाएको थियो नि त, उसलाई खोरमा हालियो। उसका जस्तो बोल्ने, उसका जस्तो जनताको आवाज बोल्ने कुन नेता छ देखाउँदै नेपालमा? कुन नेता छ? एकमात्र एउटा नेता देखाऊ। राम्रा छन्, कुलमान घिसिङ राम्रा छन्, महावीर पुन आँखा चिम्म गरेर देशै जिम्मा दिए हुन्छ जस्ता छन् है। तर बालेन शाहमा देखाउ त, जति बालेन शाह भनिन्छ नि, खोइ बालेन शाह जनतासित खोइ। यो बेलामा त सम्पूर्ण मिलेर ल है, सबै मिलेर भनेर बालेनको एउटा स्ट्याटसले त्यत्रो जेन्जी क्रान्ति हुन सक्यो भने होइन, भ्रष्टाचारले सीमा नागेर त हो, तर उसको एउटा स्ट्याटसले केही त प्रभाव पार्छ नि। त्यो मान्छेले आज सम्पूर्णलाई मिलाम म यसो गर्छु भनेर एउटा निर्णायक उलिन पर्दैन। खालि निशाना रवि लामिछानेलाई बनाउनु पर्छ। रवि लामिछाने निस्केर तिमीहरू कसैको राजनीति सिद्धिँदैन। देश बन्छ भने रवि लामिछाने जेलैमा बसोस् के, बरु केही छैन, तर देश बन्नु पर्यो। देश यहाँ लेन्डुपहरूले कब्जा गर्न थालिसके, देखेनौ? भारतको स्टेट बनाउनुपर्छ भन्ने दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरिसके, अनि तिमीहरू चुप लागेर बस्ने रवि लामिछानेलाई न्याय दिनु पर्दैन? अहिले रवि लामिछाने बाहिर भएको भए के गरिसक्थ्यो होला? आन्दोलनको मोड कहाँ पुगिसक्थ्यो होला? राजनीति कुन ट्र्याकमा गइसक्थ्यो होला? भ्रष्टाचारीहरू कुन कुन जेलमा भइसक्थ्यो होला? सोचेका छौ? त्यस कारणले सक्दैनौ भने मलाई जिम्मा दियो कृपया। मैले भने त्यही रवि लामिछानेको जुन हुटुटी जुन मुटु छ नि, त्यही मुटु त्यो आत्मा मसँग छ। हेर, म सम्पूर्ण कुरा परित्याग गरेर उसको लागि र यो देशको लागि मलाई पाउनु केही पनि छैन का लागि म राजनीतिमा उभिन तयार छु। तर एटलिस्ट तिमीहरूले चाहिँ यो बाचा गर्नुपर्छ, जिम्मा दिने बाचा गर्नुपर्छ, म यो गर्छु। त्यस कारणले होइन भने तिमीहरूले आफू गर। यति कुरा गर्न चाहे।